자, 여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलम्बु जोरपाटीबाट विनोद ब्लन। म चाहिँ धेरै लामो समयपछि आज तपाईँहरूलाई इक्जामको फिडब्याक दिन गइरहेको छु। तपाईँले हिजो अस्ति गर्नुभएको इक्जाममा कस्तो कस्तो क्वेसनहरू आएको रहेछ र तपाईँले कतिको मिलाउनु भएको रहेछ त्यो पनि एकचोटि हेरौँ। र यो क्वेसन पनि कतिपय साथीहरूले अलिक गाह्रो लाग्यो भन्ने कुरो गर्नुभयो। खासै यो क्वेसनमा उति गाह्रो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, तैपनि तपाईँहरूले चाहिँ राम्ररी अध्ययन गऱ्यो भने कुनै पनि गाह्रो क्वेसन चाहिँ छैन है, हालेको पनि छैन भनेर बुझ्नु होला। हेरौँ त्यसो भए अब। ल, सबभन्दा पहिला एकचोटि हेरौँ। एकमा लेखेको छ थम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानु थनाना मिल्ने शब्दौलो वा मुन्जागोल वाक्यलाई खोरोसिप्स्यो छान्नुहोस् भनेको छ। अब एकचोटि हेर्नुहोस् त, यो पिक्चर चिनेपछि त कुनै गाह्रै छैन त। यो त के थाहा छ, चङ्गा हो, के अरे चङ्गा। चङ्गालाई हामीले नेपालीमा के अरे कोरियनमा के भन्छ भन्ने कुरो थाहा छँदैछ। एकमा हेरौँ, यन्नालिगी मिदा भनेको छ, अर्कोमा युत्नुरी मिदा भनेको छ, अर्कोमा फेङ्गी छिगी भनेको छ, अर्कोमा नोङ्गाक नोरी भनेको छ। भनेपछि तपाईँको विचारमा के चाहिँ हो त? हो, यन भनेको त चङ्गा हो, नाल्गी भनेको त उडाउनु, चङ्गा उडाउने हो। र त्यसको एन्सर कति रहेछ? एकमै रहेछ। अर्कोमा युत्नुरी भनेको पासा खेल हो, के अरे पासा खेल, पासा खेल हो यो। यो चारवटा लट्ठी फालेर खेल्छ सानसानो। अर्को फेङ्गी छिग्यो भने भुरुङ हो, भुरुङ पनि तपाईँलाई थाहा छ त, यस्तो खालको काठको बनाएको हुन्छ। अनि के हो त, अनि यसलाई के गरेछ हामीले चाहिँ यहाँ चाहिँ के हो तपाईँले एउटा डोरी हाल्ने, डोरी हालेर भुइँमा के गर्छ हामीले भित्तामा भुइँमा तल फालेर के हो त घुमाउने गर्छन्। अर्को नोङ्गाको भने कृषि बाजा हो, यो चाहिँ के त कृषि बाजा भन्छ है। कृषि बाजा विभिन्न किसिमका के भयो सेतो कपडा अनि के अरे निलो अनि रातो किसिमको कपडाहरू के हो त टाउकोमा हालेर के हो त के अरे बाँधेर के अरे नाच्ने खेल हो कि कृषि बाजा है यो। त्यसो एन्सर कुन भयो चाहिँ हाम्रो एकको एन्सर भनेको हामीले बुझ्यौँ है। कुनै गाह्रो छ त? खासै छैन। ल दुईमा पनि त्यस्तै खालको सजिलो क्वेसन हालेको छ, तैपनि गाह्रो भन्नु चाहिँ यो चाहिँ भएन, अलिकति तपाईँहरूले मिहिनेत पुगेन है। यो मान्छेले के गर्छ हेर्नु पऱ्यो पहिला। छप्छो भनेको त तपाईँको झार, के अरे झार उखाल्दैछ हो, उखाल्दै भन्ने कुरो भयो। यसले चाहिँ झाल उखाल्दैछ। अरू के अरे नोङ्याक भनेको के हो त? हो कीटनाशक औषधि, कीटनाशक औषधि, कीटनाशक औषधि के गर्छ यसलाई चाहिँ छर्किँदैछ भन्ने कुरो भयो। स्याद भनेको बिउ, के अरे बिउ, बिउ छर्कँदै भन्ने कुरो भयो। अर्को मोजोङ भनेको त बिरुवा, बिरुवा के अरे रोप्दै भन्ने कुरो भयो, बिरुवा रोप्दै। भनेपछि एन्सर के रहेछ त? भन्नुहोस् त एन्सर, एन्सर के रहेछ? हो बिउ छर्दैछ, गुड। यस्तो सजिलो क्वेसन छ, तैपनि तपाईँहरूले कतिपयले चाहिँ अलिकति बिगार्नु भएको छ, हेरौँ है। मिहिनेत अलि पुगेन, मिहिनेत अलि पुगेन है, बुझ्नु होला। ल ल अर्कोमा के छ हेरौँ। अर्कोमा छ खाली ठाउँमा जाने सबैले मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। यो हेर्नुहोस् त के छ पहिला हेरौँ। मरिरोल छ, इसुम्निदा छ, शीतको हुन्छ कि भाल्लीको हुन्छ कि छारुको हुन्छ कि फितको हुन्छ, भन्नुहोस् के हुन्छ? हो शीतको भनेको पखाल्नु हो त, खास त मरिरोल खाम्दा हुन्छ कपाल धुनुलाई चाहिँ, मरिरोल के अरे खाम्दा हो। बाल्लीको सुकाइरहेको हो। यो चाहिँ हेयर ड्राई हो, हेयर ड्राई भनेको रे कपाल सुकाउने चिजले सुकाउँदैछ। छारुको भनेको काटिरहेको, कैँचीले काटेको हुनु पऱ्यो। फित्ता भनेको तपाईँको फित भने काइयो आएर के त कोरेको हुनु पऱ्यो। एन्सर कति रहेछ? दुईको, गुड। ल त्यस्तै गरी चारमा एकचोटि हेर्नुहोस् त के छ चारमा। यस्तो सामान्य खालको क्वेसन त मिलाउनु पऱ्यो नि होइन र, 100 100 ल्याउनु पऱ्यो नि त नि। यस्तो सामान्य खालको क्वेसनमा तपाईँको 37 38 आइरह्यो भने त भएन, यो त अलि पुगेन। ल के हो त्यो सिसाको हो, त्यसो भए के हुनु पऱ्यो? हो एन्सर के त खप भनेको छ। अब युरी खप भनेको सिसाको के त कप हो। उरी कप भन्छ हाम्रो हुन्छ फेरि, सोरी भनेको आवाज हुन्छ फेरि है, छोरी भनेको कुक खाना बनाउने भन्ने कुरो भयो। भनेपछि अहिले एन्सर चाहिँ कति भयो हाम्रो चाहिँ युरी कप भनेको सिसाको कप है। यो चाहिँ फुट्नु पनि सक्छ नि त, ओइन खाँदाखेरि प्रयोग गर्ने कप हो। ल पाँचमा हेरौँ। पाँचमा भनेको छ खाली ठाउँमा जाने सम्बन्धी मिल्ने कुरा छान्नुहोस् भनेको छ। छगाबी नुत्य भनेको काम चाहिँ ढिला, कुन सयो सक्यो, काम ढिलो सक्यो, खुरेछ भनेको त्यसैले काम ढिलो सक्यो त्यसैले, छङसोरो भनेको सरसफाइ डडडट मोतेसयो गर्न सकेन, के अरे गर्न सकेन, गर्न सकेन। एन्सर पत्ता लगाउनु है। त्यसबाट छम्सी हु भनेको केही समयपछि हल्का यो गर्नेछु भन्यो है, केही समयपछि गर्नेछु भन्यो। एन्सर यसो पत्ता लगाउनु त काम चाहिँ ढिलो सक्यो त्यसैले सरसफाइ डडर गर्न सकेन, अनि के हो त केही समयपछि गर्नेछु भन्यो। एन्सर पत्ता लगाउनु होला। नमु भनेको ज्यादै, नमु भनेको रे ज्यादै, अजिक भनेको अझै, एन्सर पत्ता लगाउँदै गर्नु होला।
खाक्कम भनेको कहिले काहीँ, के भन्नु पर्यो? कहिले काहीँ। छाजु भनेको प्राय। एन्सर के आयो त्यसो भए अब? हो, यस्तो खालको सामान्य खालको क्वेसन त मिलाउनु पऱ्यो नि, होइन र? ल, त्यसो भए के हो त? सरसफाइ चाहिँ अझै पनि के अरे गर्न सकेन। एन्सर कति भयो? 2 को एन्सर भयो भनेको हामीले बुझ्न सक्यौँ है त। ल, त्यस्तै गरी अब यसो सामान्य खालको क्वेसन आइरहेछ अहिले इक्जाममा, एकदम विचार गर्नु होला। सामान्य खालको क्वेसन आउँदा त मिलाउनु पऱ्यो नि त, होइन? ल, ओनुरुन भनेको आज चाहिँ थेजी उरी भनेको त बङ्गुर फार्म, के भन्नु पऱ्यो? बङ्गुर फार्म। बङ्गुर फार्म 청소하는 날 भनेको सरसफाइ गर्ने दिन हो। आज बङ्गुर फार्मले के अरे सरसफाइ गर्ने दिन हो। 돼지 우리가 भनेको बङ्गुर फार्म, के अरे बङ्गुर फार्म, बङ्गुर फार्म। त्यस भएर 돼지들도 भनेको बङ्गुरहरू पनि खानगा खाएको भनेको त स्वास्थ्यपूर्वक अथवा स्वस्थ हुने गरी, स्वस्थ हुने गरी छाल छारिमिदा भनेको राम्ररी हुर्कन्छ, के अरे राम्ररी हुर्कन्छ। एन्सर पत्ता लगाउनु होला। ल, त्यसमा आज के त बङ्गुर फार्म सरसफाइ गर्ने दिन हो। बङ्गुर फार्म डटर छ, बङ्गुरहरू पनि स्वस्थ हुने गरी के त हुर्कन्छ। के को छ भने के अरे सफा भएर, के को थाको सफा गरे अनि होइन, सफा गर्छ अनि के को थियो भनेको के हो त? सफा भयो भने मात्र। के को थाजिमान सफा भए त भनेर सफा भए तापनि। ल, एन्सर कुन रहेछ त्यसो भए अब? हो, के हो त? त्यसो भए आज बङ्गुर फार्म सरसफाइ गरिने दिन हो। बङ्गुर फार्म चाहिँ अनि सफा भयो भने मात्रै बङ्गुरहरू पनि स्वास्थ्यपूर्वक अथवा स्वस्थ हुने गरी चाहिँ के त हुर्कन्छ। एन्सर कतिमा आयो? 3मा। ल, 7मा पनि एकचोटि हेरौँ के छ त होइन। 7ले भन्छ हङ्गुके कोरियामा 회식 문화는 भनेको त कम्पनीको पार्टीको संस्कृति। संस्कृति 단순히 भनेको त सामान्य वा सरल, सामान्यतया 동료들과 सहकर्मीहरूसँग 함께 सँगै 술과 भनेको रक्सी र 음식을 खाना 즐거웠습니다 भनेको रमाउँदै आयो भन्छ होइन, रमाउँदै आयो भन्छ। रक्सी र के अरे खाना खाँदै के रमाउँदै आयो, पहिला पहिला कुरा हो। 요즘은 भनेको आजभोलि 더 많은 भनेको अझ धेरै, के अरे अझ धेरै। 직원들의 भनेको स्टाफहरूको अथवा कर्मचारीहरूको भन्दा पनि हुन्छ। 참여를 위해서 भनेको के हो त सहभागिताको लागि, उपस्थिति भन्दा पनि हुन्छ। सहभागिताको लागि। 술이 없는 भनेको रक्सी नभएको, 회식 문화를 भनेको कम्पनीको पार्टीको संस्कृतिलाई 유도하고 있습니다 भनेको प्रेरित गरिरहेको छ, प्रेरित गरिरहेको छ। ल, एन्सर एकचोटि पत्ता लगाउनु होला कुन चाहिँ हुन्छ त? ल, त्यसो भएर कोरियामा चाहिँ कम्पनीको पार्टीको संस्कृति सामान्य वा साधारणतया सहकर्मीहरूसँग, साधारणतया पनि हुन्छ है, र सहकर्मीहरूसँगै रक्सी र खाना चाहिँ के त खाँदै के त रमाउँदै आयो भन्छ। अब खाली ठाउँमा के भन्नुपर्छ हेर्ने। आजभोलि चाहिँ अझ धेरै स्टाफहरू सहभागी हुनको लागि चाहिँ रक्सी नभएको कम्पनीको पार्टीको संस्कृतिलाई के गर्दछ यहाँ चाहिँ प्रेरित गरिरहेको छ भन्छ। खुरम्यान हुन्छ कि खुरत्तम्यान हुन्छ कि खुरेछ हुन्छ कि खुरीको हुन्छ? ल भन्नुहोस् एन्सर पत्ता लगाउनु कुन चाहिँ हुन्छ? यस्तो खालको क्वेसन आयो तपाईँले अस्ति नै क्वेसन के अरे इक्जाममा आएको क्वेसन हो, तपाईँले कतिको मिलाउन सक्नुहुने रहेछ त? खुरम्यान भने त्यसो भने उसो भने कुनै पनि आइडिया भन्ने कुरो भनिन्छ अथवा सल्लाह सुझाव पनि मिल्छ, त्यसो भने यसो गर, त्यसो भने यसो गर। मानौ कोरियन भाषा पढ्न चाहन्छु, त्यसो भए चाहिँ तपाईँले पहिला चाहिँ इन्स्टिट्युट राम्रो इन्स्टिट्युट छान्नुहोस् भन्छ नि, हो त्यस्तै खालको कुराहरू भए। खुरत्तम्यान त्यस्तो हो भने होइन, त्यस्तो हो भने चाहिँ यस्तो गरौँ। खुरेछ त्यसैले त्यसो के त खुरीको। पहिला पहिला चाहिँ के त मान्छेहरू चाहिँ के त सँगसँगै खाँदै भने अझ यसले के भनेछ अझ धेरै स्टाफहरू भनेको थप गराउने हो नि त, हो त्यही भएर खुरीको। पहिले चाहिँ मानव 6जना मात्रै आउँथ्यो भने अब चाहिँ 10जना बनाउने, कम्पनीको पार्टीमा 6जना थियो अब 10जना, पछि त हामी 16 जना 15 जना बनाउँ त भन्ने हुन्छ क्या, त्यही भएर के भयो? खुरिगो। ल ल 8मा के छ एकचोटि हेरौँ। 8ले भन्छ अझै भनेको हिजो खिम्ची चिगे मगचियो, खिम्चीको रस खानुभयो है होइन र भनेर सोध्यो। हिजो खिम्चीको रस खानुभयो नि होइन र भनेर सोध्यो। अझै प्रश्न बाँकी नै छ, प्रश्न खोज्नुपर्छ हामीले। नले चाहिँ चोगुम म्यौचिमान अलि पिरो भए तापनि आज मासिसयो ज्यादै मिठो छ भन्छ, ज्यादै मिठो छ अरे। हिजो खिम्चीको रस खानुभयो नि भन्यो, अलि पिरो भए पनि के त ज्यादै मिठो छ भन्छ। एन्सर पत्ता लगाउनु। अब यहाँ क्वेसनमै राख्नुपर्छ हामीले। हिजो खिम्चीको रस खानुभयो नि भन्छ, के खानुभयो यसले चाहिँ? अनि के त मासियात्ते सयो, स्वाद कस्तो थियो, नुगाको खासयो, कोसँग जानुभयो, अर्कोमा अदियासम्म गसयो, कहाँ खानुभयो त भने चाहिँ कुन चाहिँ लाउनु पर्यो? अब एकचोटि पत्ता लगाउनुहोस् त, तपाईँले कति मिलाउन सक्नुहुनेछ हेरौँ न त, कुन हुन्छ ल भन्नुहोस्। हो, अलि पिरो चाहिँ पिरो छ, पिरो भए पनि अब यो स्वादको कुरा आयो नि त, पिरो भनेको त होइन, पिरो चाहिँ पिरो छ, पिरो भयो भने के छ ज्यादै मिठो छ भनेपछि के भन्नु पर्यो त? हिजो खिम्चीको रस खानुभयो नि, के खानुभयो भने त्यो खिम्चीकै खाएको। अब त्यसो के हो त स्वाद कस्तो थियो भन्दा चाहिँ पिरो चाहिँ पिरै थियो, अलि पिरै थियो, अलि पिरो भयो भने कस्तो छ ज्यादै मिठो थियो भन्ने कुरो भयो। त्यही भएर एन्सर हामीले 2 को लाउनु पर्छ। ल त्यस्तै गरी अब हामी लाउँ नौमा। नौमा के छ त हेरौँ। नौले भन्छ हेरौँ, ठाउँ छिर्मुने दिएको प्रश्नमा थपसिप्यो जवाब दिनुहोस्। यी फ्योजिनो भनेको यो सङ्केत चाहिँ मुसुन तुसिमिका के को अर्थ हो त? यो अर्थ के को हो त? हाम्रो बुकमै छ। यो चाहिँ खुम्जी भनेको निषेध भनेको छ, के को खुम्जी हो त भन्ने कुरो बुझ्नु पर्यो। हामीले खुम्जी थाहा हुनु पर्यो, तपाईँको के हो त आने भनेको जानकारी थाहा हुनु पर्यो, छिसी थाहा हुनु पर्यो होइन, यो कुराहरू त हामीलाई थाहा छँदैछ। त्यसो भएर आउँ खिगेना भनेको मेसिन अथवा मुल्छे भनेको सामानको वा वस्तुको, आने भनेको भित्रमा, सोनुल भनेको हात चाहिँ नची मास्यो नराख्नुहोस्। हो, सबिब खुम्जी भनेको थियो नि, हात च्याप्नु निषेध भन्ने कुरा छ, यो हो त होइन। स्विचको 현재 상태를 हालको अवस्थालाई फाक्कुजी मास्यो चेन्ज नगर्नुहोस्। यो चाहिँ कस्तो थियो, यस्तो खालको एउटा स्विच थियो, अनि यस्तो खालको एउटा स्विच थियो, यस्तो थियो होइन। यसलाई के गरेको थियो हामीले चाहिँ चेन्ज नगर्नु भनेको थियो, यस्तो खालको त होइन नि त होइन। ल मुरुल सायुङेसा पानी प्रयोग गरेर फुरुल कुजी मास्यो के अरे बत्तीलाई के अरे आगोलाई ननिभाउनुहोस्, पानी प्रयोग गरेर आगो ननिभाउनुहोस्। जस्तै करेन्टमा लागिरहेको तपाईँको करेन्टमा आगो सल्किरहेको बेलामा पानी हाल्यो भने मर्दैन, ग्यासमा पनि पानी हाल्यो भने मर्दैन होइन। हो, यो चाहिँ के हो तपाईँको करेन्टमा, के करेन्टबाट चाहिँ के भइरहेछ आगो सर्टेज भइरहेकोमा पानी हाल्नु भएन। अथवा यहाँ चाहिँ के ग्यासको हुनसक्छ, ए तल हेर्नु त के छ, ग्यास हो नि खास त हो, इन्हसङ के थियो इन्हसङ है। ल यसमा त के ग्यास पेट्रोलबाट चाहिँ आगो बलेको बेला पानी हालेर निप्छ त निप्दैन। 휴대용 भनेको हाते प्रयोग ग्राइन्डरलाई चाहिँ सायुङहेसा प्रयोग गरेर छागाबाजी मास्यो काम नगर्नुहोस्। हाते ग्राइन्डर, सानो ग्राइन्डरले के हो त यस्तो खालको थियो, अनि यो ग्राइन्डर चाहिँ मान्छेले हातले समातिरहेको थियो, यसलाई चाहिँ यसरी इन्टु गरेको थियो होइन। ल यस्तो सजिलो क्वेसन छ। 10ले भनेको छ थमचुङ भनेको दिएको मध्ये मिछुलचिन फुपुनी अन्डरलाइन गरेको भागमा मानव मुन्जङ्गल मिल्ने वाक्यलाई खोरोसिप्सियो छान्नुहोस् भनेको छ है। र दिएको मध्ये चाहिँ अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस्। हेरौँ मिल्यो कि मिलेन, पहिला हेरौँ। छङ्गापमा रुल आयो मिल्यो कि मिलेन, फोहो छङ्बीमा रुल आयो कि मिल्यो कि मिलेन, अर्कोमा छन्हुवामा उल आयो मिल्यो कि मिलेन, अर्को मुनमा फेरि रुल आयो मिल्यो कि मिलेन। एकचोटि एन्सर एकचोटि हेर्नुहोस् कुन चाहिँ हुनसक्छ त अब। हो त्यसपछि छङ्गापमा त फाच्छिम भएपछि के आउनु पऱ्यो, उल आउनु पर्थ्यो, त्यही भएर मिलेन। छङ्गाबुल फसुमेन आन्देमेदा पन्जा खोल्यो भने हुँदैन। अर्को छन्हुवामा चाहिँ फाच्छिम छैन भने के आउनु पऱ्यो, रुल आउनु पऱ्यो, छन्हुवा रुल। त्यसो फोन चाहिँ के त अफ गऱ्यो भने हुँदैन भन्ने कुरो भयो, मिलेन यो पनि। फोहो छङ्बीमा फाच्छिम छ कि छैन, छैन भने रुल ठिक छ, ठिक छ। त्यसो भएर अब मुनमा के आउनु पऱ्यो, फाच्छिम भएपछि के आउनु पऱ्यो, उल, के आउनु पऱ्यो उल। यस्तो सिम्पल क्वेसनहरू छ है। ल एन्सर कति छ, 3 को एन्सर भन्ने कुरा हामीले बुझ्न सक्ने भयौँ। त्यस्तै गरी अब हामी जान्छौँ 11मा के चाहिँ हो त हेरौँ। यसलाई के भन्छ हामीले, ढडियालाई के भन्छ रे, थोङबाल भन्छ हो। ल थोङबाल ढडिया है। ल दिएको चित्रसँग सम्बन्ध भएको रे, सम्बन्ध भएको नेङ्गुल भनेको विषयलाई खोरोसेप्सियो छान्नुहोस्। यो विषयलाई के गर्ने रे, छान्नुहोस् भनेको छ। फुफ्यो भनेको त पानीमा तैरिने वस्तु यस्तो खालको थियो नि, हो यस्तो खालको थियो। अनि तल के त पानीमा यस्तो खालको या पानी हुन्छ, पुरा पानी, यति पुरा पानी। अनि पानीको तल हामीले के गर्छ यहाँ चाहिँ जालहरू अथवा के अरे हामीले बल्छी राख्थ्यौँ होइन, यहाँ माछाहरू पर्न सक्छ नि, माछा, ल माछा भनौँ, माछा हो।
यो कहाँ छ भन्ने कुरा हामीले भोलिपल्ट आएर खोज्ने कुरा हो। एउटाले के त सीमालाई पनि के हो त यसले चाहिँ रेखाङ्कित गर्छ भनेर कुरा हामीले पढिसकेका थियौँ। फुप्यो भनेको त फुप्यो त फुप्यो हो, फुप्यो हो त यो होइन नि त, फुप्यो त तल हो, त्यही भएर फुप्यो दुइटा मिलेन। त्यसो भए माछा समाउने बेला प्रयोग गरिने उपकरण हुन चाहिँ हो, तर फुप्यो होइन नि त होइन, यो त थोङबाल हो। हे फिजुल भनेको त घामको प्रकाशलाई माखा जुनु भनेको रोकिदिने, खुन्छन भनेको ठुलो कपडा रे, ठुलो कपडा है। घामको प्रकाशलाई रोकिदिने ठुलो कपडालाई हामीले के भनेको थियौँ? छगङमाक भनेको थियो होइन। छगङमाक भनेको के थियो भन? छायाजाल। के थियो? छायाजाल हो। ल, जस्तै हामीले पानी जहाजतिर समुद्रमा काहीँ काम गर्ने, यो चाहिँ तपाईँको डुङ्गा मानौ, डुङ्गा के अरे डुङ्गा, डुङ्गामा तपाईँ बसेको बेलामा के हुन्छ? घाम, माथिबाट घाम आउँछ। यो घामको किरणलाई रोक्नको लागि यस्तो खालको एउटा बनाएको थियो त होइन, यस्तो खालको, यसलाई चाहिँ हामीले के भन्दा छगङमाक भनेर भनिन्छ। थोङबाल हो, ढडिया हो। त्यसो भएर गर्दा माछा समाउने बेला प्रयोग गरिने उपकरण। अर्को के छ भने घामको प्रकाश त थोङबालले त रोक्दैन, रोक्छ त? रोक्दैन। ल, सिम्पल छ। 12मा के छ त एकचोटि हेरौँ। 12मा हेरौँ, थौमुन दिएको चाहिँ हङ्गुके सालगोइनन कोरियामा बसिरहेको वैकुकिन खुल्ला दुरी विदेशी मजदुरहरूको इरानु सिगानु भनेको काम गरेको समयलाई छोसाहान भनेको सर्वेक्षण अथवा अनुसन्धान भनिन्छ। अनुसन्धान वा सर्वेक्षण गरेको, अनुसन्धान वा सर्वेक्षण गरेको खस भनेको कुरा हो भन्छ है, कुरा हो रे। ल, कुरा हो। फ्योय भनेको सङ्केतको बारेमा सल्मेग र वर्णनद्वारा नमिल्ने, यहाँ के त नमिल्ने भनेको छ, नमिल्ने खसुल भनेको कुरालाई खुरुसिप्सी छान्नुहोस् भनेको छ है। ल, दिएको चाहिँ कोरियामा बसोबास गरिरहेको विदेशी मजदुरहरूको काम गर्ने समयलाई के त सर्वेक्षण गरेको कुरा हो। त्यसमा के त सङ्केतको बारेमा वर्णन गरेर नमिल्ने कुरा छान्नुहोस् भनेको छ। इरिल खुल्लो सिकान भनेको एक दिनको श्रम समय भन्छ होइन, एक दिनको श्रम समय अथवा काम गर्ने समय, एक दिनमा कति काम गर्दछ भन्ने कुरा भयो। जस्तै यहाँ के भनेको छ भन्ने कुरा, यसमा तपाईँहरूले मेन बुझ्नुपर्ने कुरो के छ भन्ने तपाईँलाई एउटा चाहिँ इसाङ हुन्छ, एउटा इहा हुन्छ। इहा भनेको रे भन्दा कम। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 12 मानौ 10 लेख्यो भने मैले 10 अनि 11 12 यस्तै गरी जम्मै समावेश हुन्छ, योभन्दा कम, ए कम है सरी। इहा भनेको मानौ 10 अनि 9 8 7 यो जम्मै समावेश हुन्छ भने अर्को छ यस सँगसँगै फेरि मिमान भन्ने आउँछ। मिमान भन्ने आयो भने चाहिँ 10 9 8 7 यस्तो आयो भने 10लाई चाहिँ के गर्न पाइँदैन, समावेश गर्न पाइँदैन। यो दुइटै के हो त भन्दा कम भन्ने बुझ्नुपर्छ। अर्कोमा हामीले इसाङ भनेको पनि पढिसकेका छौँ। इसाङ अथवा के हो रे, इसाङ चाहिँ मानौ माथि भन्दा माथि, यो चाहिँ के त भन्दा माथि, माथि मानौ के छ 10लाई समावेश गर्न पाइयो, 11 पनि पाइयो, 12 पनि पाइयो, 13 पनि पाइन्छ। अनि यो सँगसँगै के एउटा के चाहिँ छोगो भन्ने छ क्या, छोगो यो चाहिँ अधिक भन्छ, भन्न चाहिँ अधिक हो, भन्दा बढी नै हो चाहिँ। यसमा के गर्न पाइँदैन भन्दाखेरि तपाईँको 10 11 12 13 आए पनि यसलाई चाहिँ के हो त हामीले समावेश गर्न पाइँदैन भन्ने कुरो भयो। यति बुझ्यो भने हामीले लगभग यो ग्राफको कुराहरू धेरै नै बुझ्न सक्छौँ है। ल, त्यसमा 8 घन्टाभन्दा तल भनेपछि चाहिँ 8लाई समावेश गर्न पाइन्छ है। ल, 8 अथवा 7 6 यस्तै हुनसक्छ होइन। 8 घन्टाभन्दा तल काम गर्ने कति छ, 8% छ। अर्कोमा 8देखि 10 घन्टा काम गर्ने कति छ, 21.5%। अनि 12 घन्टाभन्दा माथि चाहिँ 12 होइन 13 जति पनि जोड्न मिल्छ कि यसमा 14 यसरी 15 घन्टा होइन जति पनि गर्न मिल्यो। अर्कोमा 10देखि 12 घन्टा काम गर्ने कति छ, 40.9% छ। सबैभन्दा बढी 10देखि 12 घन्टा काम गर्ने एकमा, त्यसपछि गर्दा 12 घन्टाभन्दा जति पनि माथि गर्ने कतिमा 2मा छ। अनि चाहिँ त्यसपछि के छ त्यसो भए अब यो चाहिँ 8देखि 10 चाहिँ 3मा, यो चाहिँ कति 4मा। अब यसमा हामीले के त नमिल्ने कुरा छान्ने भन्ने कुरा छ, हेरौँ। त्यसो भए हेरौँ, 하루에 एक दिनमा 여덟 시간 이하로 भनेको 8 घन्टाभन्दा तल 일하는 काम गर्ने 외국인은 विदेशी चाहिँ 80 입니다 भनेको 8% मात्रै हो भन्छ। 8 घन्टाभन्दा काम गर्ने मान्छे 8% मात्रै हो, 8 भन्दा कम गर्ने हो कि नै हो। अब हामीले खोजेको चाहिँ नमिल्ने छ। त्यसो भए मिलेको चाहिँ हामी यस्तै गरौँ न होइन, यस्तो गर्दै जाउँ। यस्तो राइट गरेको तिनवटा चाहिँ एन्सर हुँदैन, जुन चाहिँ इन्टु गर्छ त्यो चाहिँ एन्सर हुन्छ है, बुझ्ने। 외국인 근로자 중에 विदेशी मजदुर मध्ये चाहिँ 30% चुम भनेको 30% जति, कति रे 30% जति भनेको चाहिँ यसको आसपास वरपर 30% नै हुनुपर्छ भन्ने भएन, तपाईँलाई 29% पनि हुनसक्छ, अनि कहिलेकाहीँ 31% पनि हुनसक्छ कि। 30% जति भनेको मतलब के हो त भन्दा 30% नै पनि नहुनसक्छ कि, ठ्याक्कै त्यति नहुनसक्छ। जस्तै हामीले 100वटा जति छ भनेको बेलामा 102 पनि हुनसक्छ, 101 पनि हुनसक्छ, 199 पनि हुन्छ, लगभग 100वटा जति छ भन्छ नि मान्छेले, हो त्यही भनेको। हारुए भनेको एक दिनको, फान इसाङ भनेको त फान भनेको आधा, इसाङ भनेको भन्दा बढी। ल हारु भनेको जम्मा 24 घन्टा हुन्छ, कति घन्टा? 24 घन्टा हुन्छ। 24 घन्टाको आधा भनेको त 12 घन्टा भनेको, यो 12 घन्टा भन्दा माथि भनेको। ल एक दिनको त त्यसो भए आधा भनेको 12 घन्टाभन्दा माथि है, माथि भनेको 12 घन्टाभन्दा माथि भनेको। ल एकचोटि हेरौँ, विदेशी मजदुर मध्ये चाहिँ 30% जति भनेको छ, 30% जति नै हो, लगभग 12 घन्टाभन्दा माथि भनेको यो हो नि त। 30% ठ्याक्कै चाहिँ होइन, 30% हुन खोजेको, कहिले 31 पनि हुनसक्छ, 30 पनि हुनसक्छ क्या। 30% जति है भनेको मतलब चाहिँ तपाईँको 31 पनि हुनसक्छ, 29 पनि हुनसक्छ। त्यसमा एक दिनको भनेको एक दिनको आधा भनेपछि त 24को आधाभन्दा माथि हो भन्छ, हो कि नै? हो, यो पनि मिल्यो। हामीले खोजेको त के अरे नमिल्ने। हरियो भनेको एक दिनको यलसिकान इसाङ भनेको 10 घन्टाभन्दा माथि इरानुन काम गर्ने खुल्लो जग्गा मजदुर चाहिँ चिल्सी फुरो चोम्तेमिदा 70% जति हुन्छ भने 70% ठ्याक्कै पुऱ्याउनु पनि पर्दैन, 69 भए पनि हुन्छ, 71 भए पनि हुन्छ, 59.5 भए पनि केही फरक पर्दैन। त्यसलाई चाहिँ जति भन्ने बुझिन्छ, चोमले के हुन्छ जति भन्ने बुझिन्छ, 70% जति हुन्छ अरे। त्यसपछि 10 घन्टाभन्दा माथि भनेपछि 10 घन्टाभन्दा माथि त यो 10 भन्दा माथि नै हो नि होइन, एउटा यो छ 29 पोइन्ट कति छ 6% छ, यो चाहिँ 8 घन्टा तलै भयो, यो चाहिँ 10 घन्टा मात्रै भयो, 10 घन्टाभन्दा माथि भनेको छैन। यो कति छ 40 पोइन्ट कति छ 40.9% छ। ल यति जोड्थ्यो। अब 9 र 6ले कति भयो 5, अब कति भयो यहाँ चाहिँ 10, अब कति भयो यो पुरै चाहिँ 70 हो, 70 पोइन्ट कति छ 50%, ए 70.5% है। ल 70 पोइन्ट कति 5% भनेपछि एन्सर चाहिँ यो पनि कति मिल्ने नै भयो, फेरि मिल्ने नै भयो है। ल नमिल्ने त्यसो भए अब कुन हेरौँ, वैगुकी खुल्लो चुङ विदेशी मजदुर मध्ये छलबान इसाङ भनेको छलबान भनेको चाहिँ 50%, यो पुरा सर्कल 100को हुन्छ, यो कतिको हुन्छ पुरा चाहिँ 100को हुन्छ, 100% हुन्छ। यसको आधा भनेको चाहिँ 50% हुन्छ कि आधा जति। यहाँ चाहिँ के हुन्छ हेरौँ, छलबानी भनेको चाहिँ आधाले भन्छ, आधाले एक दिनमा 12 घन्टाभन्दा कट्ने गरी अथवा 12 भन्दा बढी भनेको 12 भन्दा बढी चाहिँ काम गर्छ। 50%ले चाहिँ कति रे 12 घन्टाभन्दा बढी काम गर्छ भन्ने कुरो भयो। 12 घन्टाभन्दा बढी भनेपछि तपाईँको 12 13 14 यो आउनु पऱ्यो कि, 12 13 14 15 कति छ त जम्मा 29 छ। यो चाहिँ कति छ जम्मा 12 घन्टासम्म मात्रै गर्ने हो, त्यही भएर यो चाहिँ मिलेन। भनेपछि हाम्रो एन्सर अब के रह्यो त भन्दाखेरि नमिल्ने भने चाहिँ एन्सर कतिमा भयो, अब एन्सर चाहिँ के भयो 4मा एन्सर भयो भनेर बुझ्न सक्छौँ है। ल अब स्क्रिनसट गर्नु होला, एकचोटि घरमा पनि राम्ररी अध्ययन गरेर हेर्नु होला। यस्तो खालको ग्राफ आए पनि हामीले बिगार्नु भएन है त। ल अर्कोमा लेखेको छ थम थानावा दिएको शब्दलेसँग ख्वान्जेनुन गसुन सम्बन्ध भएको कुरा चाहिँ मुवासिमिका के हो रे। ल दिएको शब्दलेसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ, नाइ भनेको रे उमेर भयो, उमेर, उम्सिक भनेको खाना भइहाल्यो, योग भनेको गाली होइन, गाली गर्यो यो मान्छेले त कति गाली खानु भन्छ नि, हो यो औषधि। ल एन्सर एकचोटि पत्ता लगाउनु नि त के चाहिँ हो त भन्ने कुराहरू हेर्नु त, यस्तो खालको क्वेसनहरू आइरहेछ है, कुरो बुझ्नु होला के चाहिँ हुनसक्छ। अब हेरौँ, थुल्दा भनेको यो त होल्ड गर्नु पनि हो होइन, अथवा के त जानु पनि हो, एउटा के त लाग्नु पनि हो। थोनुल थुल्दा भनेको पैसा लाग्नु पनि हो, त्यसो भएर मूल गर्नु थुल्दा सामान होल्ड गर्नु पनि हुन्छ, हादा गर्नु, मक्ता खानु है, ल छित्ता भनेको बनाउनु होइन। ल एन्सर कुन भयो त्यसमा अब भन्नुहोस् त। हो उमेर जानु मिल्छ, खाना जानु फेरि होल्ड गर्नु मिलेन नि खाना त होइन। अनि अब गाली, यो गाली थुल्दो पनि मिलेन, नाइ हादा उमेर गर्नु मिलेन, फेरि उम्सी खाँदा पनि भएन, उम्सी मक्त भयो, योरी खाँदा चाहिँ मिल्छ फेरि। ल के हुन्छ, योरी खाँदा चाहिँ मिल्छ, यो खाँदा चाहिँ मिल्छ फेरि, गाली गर्नु पनि हुन्छ, औषधि गर्नु पनि मिलेन। त्यसो उमेर खानु भन्छ नि, उमेर खाएको मान्छे यो त पुरै छिपेको मान्छे त उमेर त खाएको हो नि त भन्छ हो। अर्कोमा खाना खानु पनि मिल्यो, गाली खानु पनि मिल्यो, औषधि खानु पनि मिल्यो। एन्सर के रहेछ 3 रहेछ। त्यसमा उमेर बनाउनु मिल्छ मिल्दैन? मिल्दैन नि होइन। खाना बनाउनु मिल्यो, गाली बनाउनु पनि, गाली बनाउनु त मिल्दैन, याक बनाउनु भनेको औषधि बनाउनु मिल्यो। र थम थाना भनेको दिएको शब्दको 비슷한 말은 भनेको उस्तै कुरा चाहिँ 무엇입니까 के हो रे? ल 낫다 भनेको त निको हुनु, के अरे निको हुनु भनेको छ। 깊다 भनेको गहिरो हुनु, के अरे गहिरो हुनु। 아프다 बिरामी हुनु, दुख्नु, बिरामी हुनु पनि हुन्छ, दुख्नु पनि हुन्छ। 좋아하다 मन पराउनु, मन पराउनु। एन्सर पत्ता लगाउनु होला। 건강해지다 भनेको स्वास्थ्य भइदिने न, ल स्वास्थ्य भइदिनु। एन्सर पत्ता लगाउनुहोस् के होला, एन्सर के होला त? निको हुनुको हो, त्यसपछि के हुन्छ? स्वास्थ्य भइदिनु। यस्तो खालको के भन्छ सजिलो क्वेसनहरू आइरहेछ, राम्ररी दिने। अर्को भनेको छ थम खुरु लिल्गो भनेको दिएको हरफलाई पढेर मुवासी ध्यान भनेको के को बारेको खुरिन्जी हरफ हो खुरुसिप्सु छान्नुहोस्। दिएको हरफलाई पढ्ने अनि के को बारेको हरफ हो त यो छान्नु पर्यो हामीले। सबभन्दा पहिला छुमाल भनेको त सप्तान्त, के अरे सप्तान्त, सप्तान्त। फाङखाक भनेको स्कुल कलेज बिदा, स्कुल कलेज पढ्ने ठाउँहरू बिदालाई हामीले के भन्छौँ? फाङाक। यन्यु भनेको त बिदा अथवा तपाईँको शनिबार आइतबार मिलाएर दिने बिदा, ल शनिबार आइतबार मिलाएर दिने बिदा। 평일 भनेको काम गर्ने दिन, सोमबारदेखि 월요일부터 금요일까지लाई हामीले के भन्छ? 평일। ल हेरौँ त्यसो भए 저는 म चाहिँ 가구 공장에서 फर्निचर कम्पनीमा 일하는데 काम गर्छु। 토요일과 भनेको शनिबार र 일요일에는 आइतबार चाहिँ, शनिबार र आइतबार चाहिँ 일하지 않습니다. काम गर्दिनँ, के गर्दिनँ? काम गर्दिनँ भन्छ। 그런데 तर भन्छ, तर 다음 주는 अर्को हप्ता चाहिँ 월요일도 भनेको सोमबार पनि 공휴일이라서 के अरे सार्वजनिक बिदा भएकोले, सार्वजनिक बिदा गएकोले साहुल भनेको दिन हो, 3 दिन, हारु, इथुल, साहुल, नाहुल, थासे हैन, यसे, इरे, यदुरे यिनीहरू पढ्नु पर्यो तपाईँले। ल साहुल भनेको कति हो त? सा भनेको 4 हो त? होइन नि, 3 दिन। के भन्नु पऱ्यो? 3 दिन अवधि। ल 3 दिन अवधिभर 쉬게 됩니다 भनेको विश्राम लिने भइयो अथवा आराम गर्ने भइयो अथवा बिदा लिने भयो, बिदा लिने भइयो अथवा बिदा पाउने भयो भन्दैन छ, बिदा पाउने वा लिने भइयो भन्छ। किनभने सार्वजनिक बिदा त सरकारले दिएको हो नि त, तपाईँले मागेको बिदा त होइन। तपाईँले मागेर के भन्छ हामीले 휴가 भनेको थियो भने सरकारले दिएको बिदालाई हामीले के भन्छ? 공휴일 पनि भन्न मिल्छ, 휴일 मात्रै पनि भन्न मिल्छ है। ल म चाहिँ फर्निचर कम्पनीमा काम गर्थेँ, काम गर्छु, शनिबार र आइतबार चाहिँ गर्दा काम गर्दिनँ, तर अर्को हप्ता सोमबार पनि गर्दा सार्वजनिक बिदा भएकोले 4 दिन अवधिभर आराम गर्ने भयो। के को बारेमा कुरो गऱ्यौँ? शनिबार आइतबार मात्रै छ कि सोमबारको कुरो पनि छ? फाङ्गा स्कुल कलेज पढ्ने ठाउँ बिदा, यन्यु भनेको तपाईँको बिदासँग अथवा यो चाहिँ तपाईँको शनिबार आइतबारसँग मिलाएर दिने बिदालाई हामीले के भन्छ? प्रायः यन्यु भन्छौँ। 평일को कुरो पनि गरेन, 평일 भनेको सोमबार यो काम गर्छौँ, मङ्गलबार बुधबार यस्तो काम भनेको छैन। ल 16मा के छ हेरौँ। 16ले भन्छ 농사 일을 할 때 भनेको कृषिको काम गर्ने बेलामा, 농사 भनेको कृषि है। ल कृषिको काम गर्ने बेलामा, कृषिको काम गर्ने बेलामा चाहिँ छगबे छुङ्गो ए भनेको कामको प्रकारमा मात्के भनेको मिल्ने गरी, कामको प्रकारमा मिल्ने भनेको त मानव किला ठोक्नु पऱ्यो भने तपाईँले के त ह्याक्सो ल्याएर हुन्छ कि हथौडा ल्याउनु पऱ्यो त? हथौडा ल्याउनु पऱ्यो। अनि सखरखण्ड खोस्रिनु पऱ्यो, हथौडा ल्याएर हुन्छ कि हुँदैन? हुँदैन, कुट्टु ल्याउनु पऱ्यो। त्यही भन्नेको मतलब चाहिँ के हो त भने कामको प्रकार अनुसार मिल्ने गरी भनेको त्यो हो कि। ल कामको प्रकार अनुसार मिल्ने गरी थोगुरुल भनेको औजारलाई, औजार वा उपकरणलाई सायो हामीहरू प्रयोग गर्यो भने इरुल भनेको काम चाहिँ होरियल छोग्रो भने चाहिँ होरियल भनेको प्रभावकारी तरिकाले, प्रभावकारी तरिकाले भन्छ, प्रभावकारी तरिकाले चाहिँ हालसु क्षमता गर्न सकिन्छ भन्छ। प्रभावकारी तरिका भनेको राम्रो तरिकाले गर्न सकिन्छ भनेको है। तर तपाईँले थाहा हुनु पऱ्यो नि त, जमिन खन्नु पऱ्यो, जमिन खन्ने बेला तपाईँले अब करौती ल्याएर भयो त भएन, जमिन खन्ने बेला त खुट्टो कोदालै चाहियो।
रुख काट्नुपर्ने बेला तपाईँ कुटुको के अरे कुटुको त ल्याएर भयो त भएन, के लाउनु पर्यो तपाईँले रुख काट्ने के तपाईँको ह्याक्सोले के भन्नु पर्यो, करौती ल्याउनु पर्यो, यस्तै भन्नु खोज्यो। ताङ्गुल भनेको जमिन चाहिँ खिपी भनेको जमिनको गहिराई, के भन्नु पर्यो जमिनको गहिराई, ल जमिनको गहिराई, गहिराई। फाल्ते भनेको खन्ने बेलामा, के भन्नु पर्यो खन्ने बेलामा, जमिनको गहिराई खन्ने बेलामा चाहिँ साबी भनेको बेल्चा, हाम्रोतिर बेल्चा भन्छ, तपाईँहरूकोतिर के भन्छ है बेल्चा भन्छ हाम्रोतिर बेल्चा। छोचिमान राम्रो भए तापनि गहिरो खन्दा चाहिँ के प्रयोग गर्छ बेल्चा प्रयोग गर्न राम्रो भए तापनि। त्यसबाट फाजोङल हगि उहे भनेको त फाजोङ भनेको त बिरुवा रोप्नको लागि, के भन्नु पर्यो बिरुवा रोप्नको लागि, रोप्नको लागि। ल बिरुवा रोप्नको लागि के भन्यो, बिरुवा रोप्नको लागि चाहिँ यो यत्के भनेको त अब कम गहिरो थोरै गहिरो भनेको है, कम गहिरो भनेको अलिकति गहिरो थोरै गहिरो भनेको है, थोरै गहिरो। फाल्ते भनेको खन्ने बेलामा, अझ खोस्रने भन्दैन या त खन्ने भन्दैन, ल खन्ने बेलामा थोरै मात्रै गहिरो खन्नु पऱ्यो नि त बिरुवा रोप्दा चाहिँ, पुरै तपाईँको साबेलले कोर्यो भने चाहिँ त्यो तपाईँको के त बिरुवा नै पुर्ने भयो क्या, त्यही भएर अलिकति मात्रै खन्नु पऱ्यो कि। फाल्ते खोङ्गिका भनेको कोदालो हो, ल कोदालो, कोदालो छोसुम्दा राम्रो हुन्छ भन्छ। हामीले यहाँ मेन बुझ्नुपर्ने कुरा चाहिँ के हो त भनेको जमिन गहिरो खन्दा चाहिँ बेल्चाको प्रयोग गर्छ अरे, अनि बिरुवा रोप्नको लागि चाहिँ कोदालोले के त थोरै गहिरो हुने खन्छ भन्ने कुरो भयो। ल त्यसो कृषिको काम गर्ने बेलामा चाहिँ कामको प्रकार अनुसार मिल्ने गरी औजारलाई प्रयोग गर्यो भने काम चाहिँ प्रभावकारी तरिकाले गर्न सकिन्छ। अनि के त जमिनलाई चाहिँ गहिरो गरी खन्ने बेलामा चाहिँ बेल्चा चाहिँ राम्रो हुन्छ, हुन चाहिँ के राम्रो हुन्छ बेल्चा राम्रो हुन्छ। अब बेल्चा राम्रो भए तापनि फेरि बिरुवा रोप्नको लागि चाहिँ के त कम गहिरो ठ्याक्कै खिप्ताको फिसोदार माल के हो त, खिप्ता भनेको धेरै गहिरो हुनु, अब फिसो के अरे फान्दे, फान्दे है ल खिप्ताको फान्दे भनेको विपरीत, फान्दे माल भनेको विपरीत कुरा चाहिँ के हो त खास चाहिँ के हो तपाईँको यात्ता हुन्छ क्या, ए कम गहिरो भन्ने बुझिन्छ, के अरे कम गहिरो, कम गहिरो खन्ने बेलामा चाहिँ के चाहिन्छ अरे कोदालो के हुन्छ राम्रो हुन्छ भन्ने कुरो हो। के को बारेमा कुरो गरेँ हेरौँ, एन्सर पत्ता लगाउँ ल। नोङखिगुए भन्छ कृषि उपकरणको योङदो भनेको प्रयोग। अर्कोमा अप थोगु भनेको चाहिँ अप थोगु चाहिँ कहिले त अगु भनेर पनि लेख्छ है, कुरो बुझ्नु होला। यो चाहिँ माछा पालन व्यवसाय प्रयोग गरिने उपकरणहरूको प्रयोग। सुखुङको भनेको हाते औजारको प्रयोग भन्छ। अर्कोमा उनबान थोगुए भनेको चाहिँ के त ओसार पसार गर्ने उपकरणको प्रयोग भनेको छ। भनेपछि एन्सर के चाहिँ हुनसक्छ त हेरौँ अब। हो अब तपाईँ के छ भने सुखुङको पनि हो हुन चाहिँ, तर सुखुङको के आउन सक्छ, हम्मर पनि आउन सक्छ, करौती पनि आउन सक्छ, हातले प्रयोग गर्ने कुरा हो नि त, खिलो उब्काउने चिज हुन सक्ला। तर यहाँ चाहिँ के भनेको छ भने कृषिको कुरा भएको भएर एन्सर कतिमा आयो, एकको आयो क्या। कृषिको कुरा मात्रै भन्छ, कृषिमा काम गर्दा हाम्रो के त हम्मरहरू त पर्दैन नि त, कुटु कोदालो कुरा हुन्छ, त्यही भएर एन्सर कति भयो एकको। सुकुङको चाहिँ जम्मै पर्छ, हम्मर भयो, मर्तोलहरू होइन, यिनीहरू परे, त्यही भएर एन्सर चाहिँ हाम्रो अहिले कति भयो एकको एन्सर भन्ने कुरो बुझौँ। ल 17मा के छ त एकचोटि हेरौँ। 17मा हेरौँ, थम छिर्मने थपसे हो, त्यो भएर दिएको प्रश्नमा जवाब दिनुहोस्। यी खुरिया छ भने यो हरफमा आल्स अम्नुन भनेको थाहा हुन नसक्ने, के भन्नु पऱ्यो थाहा हुन नसक्ने भन्छ। थाहा हुन नसक्ने कुरा चाहिँ के हो रे? ल थाहा हुन नसक्ने कुरा चाहिँ के हो त भन्ने कुरो, थाहा हुने होइन कि थाहा नहुने कुरा चाहिँ के के हो त? एकमा हेरौँ, हङ्गुकेनुन कोरियन चाहिँ कफिरोल मासिनुन सारामी भनेको कफी पिउने मान्छे मान्छेमा धेरै छन्। कफी भनेको पहिला हामीले बुझ्नुपर्छ, कफी भनेको चाहिँ पछि मात्रै आएको, पहिला पहिला हाम्रो परम्परागत बाजेहरूले चाहिँ कफी भन्ने थाहा नै थिएन, पछि मात्र तपाईँको त विदेशीबाट पनि हामीले सिकाइयो, अनि नेपालमा पनि हामीले रोप्छौँ अहिले होइन, हामी आफै उत्पादन गर्छौँ। कफी भनेको चाहिँ पछि आएको भन्ने बुझ्नुपर्छ, चिया भनेको चाहिँ पहिला जमानादेखि आएको भन्ने कुरो बुझिन्छ है। कोरियामा पनि त्यही हो, कोरियामा चाहिँ कफी चाहिँ पिउने मान्छेहरू धेरै चाहिँ धेरै छ, धेरै भए तापनि त्यसको छान्दोङ छा भनेको परम्परागत चिया के हुन्छ, परम्परागत चिया। जस्तै परम्परागत चिया चाहिँ हामीले बुझाउँदा हाम्रो पनि नेपालमा हामीले त बेसार पानी हालेर खान्थ्यौँ, कोहीले तेजपात हालेर पकाएर खान्थ्यौँ, कोहीले अदुवा हालेर पकाएर खान्थ्यौँ होइन। हो यस्तो खालको परम्परागत चिया भन्छ यसलाई चाहिँ होइन। कोहीले मरिच हालेर खान्थ्यो, त्यो पनि परम्परागत चिया हो क्या। ल परम्परागत चियाको इन्कीको मान्छेमा त लोकप्रियता धेरै छ। कोरियामा पनि त्यही हो, परम्परागत चिया चाहिँ टन्नै रहेछ भन्ने कुरो बुझ्यो, कफी भनेको चाहिँ पछि मात्रै भन्न खोजेको।
छुन ख्याउल भनेको चिसो के हो त हिउँदोमा, खम्के खल्ले सुल्दे भनेको रुगा लागेको बेलामा, के अरे रुगा लागेको बेलामा भन्छ। रुगा लागेको बेलामा चाहिँ तातो धान भनेको न्यानो अथवा हल्का तातो भन्नुहुन्छ। न्यानो चिया भन्छ त हामी, न्यानो चिया दिनुहोस् त कहिले भन्दैनौँ, के त थोरै तातो भनेको मन तातो भन्छ नि, हो मन तातो चिया, हो मन तातो। सेङ्गाङ छ भनेको अदुवा, सेङ्गाङ छ भनेको अदुवा चिया, अदुवाको चिया भन्नुहुन्छ ल, अदुवा हालेको चिया, ल अदुवा चिया, यसको मतलब अदुवा हालेको चिया भन्नुहुन्छ है, अदुवाको चिया। अर्को मेरो युजा, यो त युजा छ भनेको त्यो चाहिँ जडीबुटीको चिया, जडीबुटीको चिया मासिमान पियो भने छोसुम्दा राम्रो हुन्छ। अझ हेरौँ के भन्छ हेरौँ, चिसो हिउँदोमा चाहिँ रुगा लागेको बेलामा चाहिँ अदुवाको चिया खाए पनि हुन्छ। हाम्रो पनि अदुवा र बेसारको खानु भन्छ त, हो त्यहाँ चाहिँ बेसार कोरियनले बेसार खाँदैनन्, तर हामी नेपालीले खान्छौँ। ल कोरियाको त्यसपछि त्यस्तो गर्दा अदुवा चिया र के त जडीबुटीको चिया चाहिँ के हुन्छ राम्रो हुन्छ। के भयो बेला रुगा लागेको बेलामा। भिटामिन सीका मानुन, भिटामिन सी धेरै भएको खाम भनेको हलुवा बेत हो, हो हलुवा बेतको पातको चिया रे, इप भनेको पात है, ल हलुवा बेतको, हलुवा बेत, हलुवा बेतको पातको चिया रे होइन, पातको चिया, हलुवा बेतको हालेर चाहिँ के त पात हालेर, हलुवा बेतको पात हालेर बनाएको चिया। अथवा ख्युल्छा भनेको तपाईँको सुन्तला हो क्या, ख्युल भनेको सुन्तलाको चिया, ओरेन्ज चिया, सुन्तला चिया, सुन्तलाको चिया। मासिनुन गत्तो भनेको पिउने कुरा पनि, पिउने कुरा पनि छोसुम्दा राम्रो हुन्छ अरे है, राम्रो हुन्छ अरे। खिचिम भनेको चाहिँ फेरि के हो त खोकी हो, खिचिम भनेको खोकी, खाम्की भनेको रुगा, यो चाहिँ खोकी। अब यहाँ बुझ्नुपर्ने के रहेछ भन्दाखेरि चाहिँ यहाँसम्म चाहिँ रुगाको कुरा रहेछ। अब त्यो पछि फेरि खोकीको कुरा आयो कि, खोकीको कुराहरू। खोकी चाहिँ सिमान भनेको ग्रस्त, कडा भन्दै हुन्छ, खोकी चाहिँ ग्रस्त, खोकीले मान्छे ग्रसित हुन्छ नि, ग्रसित हो, ग्रसित भएको मान्छेलाई, खोकी ग्रसित भएको मान्छेलाई चाहिँ अर्को हेर यो मोगक छ भनेको त जुनारको चिया हो, हो जुनारको, ल हेर कति धेरै छ चिया त, जुनारको चिया रे, जुनारको चिया चाहिँ के हुन्छ राम्रो हुन्छ। के भयो बेला खोकी लागेको बेला, अघिसम्म चाहिँ रुगाको कुरा थियो, अब चाहिँ खोकी लागेको बेला चाहिँ जुनारको चिया चाहिँ राम्रो हुन्छ अरे। युगा भनेको त फेरि पेट हुन्छ होइन, पेट, ल हेर पेट चाहिँ छोची आनन्द भनेको राम्रो नभएको, त्यसको मतलब पेटमा समस्या भइरहेको भन्न खोजेको। छोची आना भनेको पेट राम्रो नभई, पेट राम्रो नभई। सोहागा भनेको पाचक होइन, पचन भन्दो रहेछ होला, पाचन। छाल हान्दैन भनेको राम्ररी नहुने, राम्ररी नहुने भन्छ। पाचन राम्ररी हुँदैन ग्यास्ट्रिक स्यास्ट्रिक भएको मान्छेलाई होइन, पाचन राम्ररी नहुने साह्रै मेघिरहने मान्छेलाई चाहिँ। त्यस भएर खुकुवा छागा छोसुम्दा भनेको फेरि खुकुवा भनेको चाहिँ सयपत्री फुलको, ल हेर्नु त सयपत्री फुलको चिया के हुन्छ अरे राम्रो हुन्छ अरे, चिया राम्रो हुन्छ भन्छ यहाँ चाहिँ फेरि। ए कति धेरै रहेछ त्यो चिया होइन। खुरीको अनि फिबुए भनेको छालामा छुन भनेको राम्रो हुने, छालाले राम्रो हुन्छ फेरि के त मेसिल छ भनेको त आलु बखडा भन्छ, आलु बखडा, आलु बखडा भनेको सानो सानो हुन्छ नि, हो आलु बखडा को चिया। अब चिया त कति थरीका थरीका होइन, आलु बखडाको चिया पनि के हुन्छ अरे राम छ अरे, आलु बखडाको चिया पनि छ। आलु बखडाको चियाले चाहिँ छालाले राम्रो बनाउँदो रहेछ भन्ने कुरो बुझ्यो, कुरो बुझ्नुभयो। इजे भनेको अब चाहिँ कफी खुमन भनेको कफी छोडी, के भने अब चाहिँ कफी चाहिँ छोड्ने, कफीले त फाइदा भनेको छैन नि त, कफी छोडी, खुमन भनेको छोड्नु है, ल छोडी। मासीको भनेको पिएर अथवा पिउने अथवा पिएर, कफी छोडी पिएर, जस्तै कफी छोडेर पिउने भन्दो रहेछ ल, कफी छोडेर पिएर अथवा पिउने। खानगाङ्गे छोन भनेको स्वास्थ्यलाई राम्रो गर्ने, स्वास्थ्यलाई राम्रो गर्ने। ल यो छन्दोङ छरुल भनेको परम्परागत चिया, स्वास्थ्यलाई राम्रो गर्ने। हाम्रो पहिला बाजेदेखि नै के त अघि भन्यो नि त अदुवाको चियाले फाइदै गर्छ, तपाईँले के त के छ तेजपातको चियाले राम्रै गर्छ भने त यस्तो चियाहरू चाहिँ। ल त्यसमा स्वास्थ्यलाई राम्रो गर्ने हाङ्गुक भनेको कोरियाको छन्थोङ छा भनेको चाहिँ परम्परागत चिया चाहिँ मासिया बोनुन्गे भनेको पिउई हेर्ने कुरा चाहिँ अतल यो कस्तो होला भन्छ है। ल एकछिन म फेरि भन्छु, सर नभई हेर्नु होला। कोरियामा चाहिँ कफी पिउने मान्छेहरू चाहिँ धेरै चाहिँ धेरै छ, धेरै भए तापनि धेरै छन् चाहिँ छ, धेरै भए तापनि अनि परम्परागत चियाको लोकप्रियता चाहिँ धेरै छ। हाम्रो पनि अहिले नेपालमा कफी घर भन्दा पनि मान्छेले चिया घर भन्ने लेखा हुन्छ, कोहीले चाहिँ चिया गफ गफ घर भन्ने लेखा हुँदो रहेछ क्या। चिया घर, चिया घर चाहिँ नेपालमा पनि फेमस छ अहिले। चिया घर भन्ने ठाउँमा चाहिँ कतिपय साथीहरूले नयाँ चिया घर खोल्नु भएको छ, तर मान्छेको भिड उति नै भइरहेको हुन्छ चिया घरमा चाहिँ। कफी सपमा चाहिँ भन्दा पनि चिया घरमा मान्छेहरू किन भन्दा चियाले चाहिँ उति बेफाइदा गर्दैन भन्ने कुरा छ। हुन त कफीले पनि बेफाइदा चाहिँ गर्दैन, तैपनि चियाले जति फाइदा चाहिँ गर्दैन भन्न खोजेको छ। ल त्यसै त्यो पनि चिया पनि के छ भने जम्मै चियाले फाइदा गर्ने त होइन नि। परम्परागत खालका जस्तो तेजपात हालेको भए, अदुवा हालेको चियाले फाइदा गर्ने भयो तपाईँलाई, जडीबुटी हालेको चियाले एकदम फाइदा गर्ने भयो, यस्तो कुराहरू चाहिँ फाइदा छ भन्ने कुरा बुझिन्छ। तर बेफाइदा नै गर्छ भन्ने चाहिँ छैन। तर अझ फाइदाको लागि हामीले के गर्छ त, अम्बकको पातको चिया चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा छ होइन, मान्छेहरू त्यसरी पनि खान्छन् है। ल परम्परागत चियाको लोकप्रियता पनि धेरै छ अरे। अनि चिसो हिउँदो अथवा रुगा लागेको बेलामा चाहिँ अनि तातो अदुवाको चिया अथवा जडीबुटीको चिया पियो भने हुन्छ भन्ने कुरा छ। के भएको बेलामा, रुगा लागेको बेला चाहिँ तपाईँले के त तातो के छ अदुवाको चिया अथवा जडीबुटीको चिया पिए पनि हुन्छ। हामीले के त मरिच पनि हाल्छ नि कुराले त, हो त्यस्तो खालको हो। भिटामिन सी चाहिँ धेरै भएको खाम इप्छा भनेको, खाम भनेको चाहिँ हलोबेत, इप भनेको पात होइन, हलोबेतको पातको चिया अथवा अरू भएर सुन्तलाको चिया चाहिँ पिउने कुरा पनि राम्रो हुन्छ। यहाँ चाहिँ के त रुगा लागेको बेलामा भन्ने कुरा चाहिँ यहाँ तपाईँले मेन बुझ्ने चाहिँ रुगा लागेको बेलामा खाने चाहिँ यहाँसम्म भन्ने बुझ्ने, रुगा लागेको बेलामा चाहिँ। अब चाहिँ खोकी लागेको बेला हेरौँ, खोकी चाहिँ कडा भएको मान्छेलाई चाहिँ त्यसो जुनारको चिया पनि हुन्छ अरे, जुनारको चिया राम्रो हुन्छ। अनि पेट चाहिँ राम्रो नभए कुनै त ग्यास्ट्रिक हुन्छ होइन, ग्यास्ट्रिक भएर खाना पच्न अलिक गाह्रो हुन्छ, त्यही भएर पेटभित्र चाहिँ राम्रो नभएको पाचक चाहिँ के त राम्ररी नपच्ने मान्छेलाई चाहिँ के छ सयपत्री फुलको चिया पनि राम्रो हुन्छ अरे। अनि छालामा राम्रो के त मेसिल छ भनेको आलु बगडको चिया, छालाले राम्रो चाहिँ के त आलु बगडको चिया पनि छ अरे। चिया कति थरीका हेर्नुहोस् त। अब चाहिँ कफीलाई छोडेर पिउने स्वास्थ्यको लागि राम्रो कोरियाको परम्परागत चिया चाहिँ पिइ हेर्ने कुरा कस्तो होला? अब हामीले मेन सोधेको चाहिँ के हो त भन्दाखेरि योबाट थाहा हुन नसक्ने कुरा के हो त? यो पाठ चाहिँ हामीले पढ्यौँ, यो पाठभन्दा बाहिर कुरा चाहिँ के हो त भन्ने कुरा हेरौँ। हङ्गुक भनेको कोरियाको, छन्दोङ भनेको परम्परागत, छा छोङ्री भनेको चियाको प्रकार, एन्सर पत्ता लगाउनु होला है। ल खिछिमी भनेको चाहिँ खोकी, खोकी कडा भएको बेलामा पिउने चिया भनेको छ। अर्कोमा कफीका भनेको कफी, कफीले मोमी आन्छोन यो शरीरलाई नराम्रो गर्ने कारण। त्यसपछि छन्थोङ छारोल भनेको परम्परागत चिया चाहिँ बनाउने सामग्री भनेको छ। एन्सर एकचोटि पत्ता लगाउनुहोस् त के चाहिँ हुनसक्छ तपाईँको विचारमा? इक्जाममा तपाईँलाई आइदियो रे के चाहिँ लाउनुहुन्छ? ल भन्नुहोस् एकचोटि, भन्नुहोस् त कुन हुन्छ? त्यसो भए हेरौँ है त। त्यसो भए कोरियाको परम्परागत चियाको प्रकार चाहिँ हामीले थाहा छ कि छैन? प्रकार कोरियाको परम्परागत चिया के के खाँदो थाहा छ कि छैन? यी अदुवा चिया पनि खान्छ, जडीबुटीको चिया पनि खान्छ होइन। अनि के त भिटामिन भएको एउटा चाहिँ के त हलोबेतको पातको चिया पनि छ, सुन्तलाको चिया पनि छ, अझ जुनारको चिया छ होइन, कति धेरै छ त होइन। त्यसो भए यो चाहिँ के त हाम्रो चाहिँ मिल्यो। तर हामीले चाहिँ के त नमिल्ने अथवा थाहा नहुने कुरा चाहिँ पत्ता लगाउने भनेको छ, यो चाहिँ थाहा भयो एकचोटि है। त्यसो भए हेरौँ खिचिम भनेको त खोकी, खोकी कडा भएको बेलामा चाहिँ के छ त्यसो भए पिउने चिया चाहिँ थाहा छ कि छैन? यी थाहा नहुने भनेको छ नि। त्यसो भए खोकी हामीले कडा भएको बेलामा चाहिँ हामीले के भन्छ, त्यसो जुनारको चिया राम्रो हुन्छ भनेको छ होइन, यो पनि मिल्यो। एन्सर चाहिँ एउटा मात्रै हुन्छ, कुरो बुझ्नु होला। कफी चाहिँ शरीरमा नहुने के अरे राम्रो, कफीले शरीरमा नराम्रो हुने कुरा भनेपछि कफीले यो यो असर गर्छ भनेको छ त यहाँ छैन, भनेपछि यो चाहिँ के त मिलेन। अर्को हेरौँ छन्थोङ भनेको परम्परागत चियालाई बनाउने सामग्री भनेको त चियामा हाल्ने कुराहरू भनेको, चियामा हाल्ने कुराहरू के के हो त भन्दा हामीले के त अदुवा पनि हाल्ने रहेछ, जडीबुटी पनि हाल्न सक्ने भयो, हलुबेतको पात पनि हाल्न सक्ने भयो, अनि के पनि हाल्न सक्ने भयो तपाईँको जुनार पनि हाल्न सक्ने भयो होइन। यस्तो कुराहरू पनि छ नि होइन, त्यही भएर यो पनि मिल्यो। भनेपछि एन्सर कुन हो त? तिनवटा चाहिँ एन्सर एउटा हुन्छ हो। एन्सर चाहिँ कति भयो? नमिल्ने कुरा भनेपछि एन्सर कति भयो त? 3 को चाहिँ रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यही भएर तपाईँले इक्जाम दिने बेलामा जहिले पनि यो माथिको हरफ चाहिँ राम्ररी हेर्नु पऱ्यो। यो मिलिहाल्यो छोडिदियो भनेर अरू नहेर्ने भनेर तपाईँको त बिग्रियो कुरो बुझ्नुभयो। अब यो चाहिँ हेर्नु भएन माथि तपाईँलाई थाहा नहुन सक्ने भन्ने कुरा हेर्दै हेर्नु भयो भने सिधै यो मिलिहाल्यो त भनेर अर्को हेऱ्यो भने बिग्रियो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। ल त्यसो अब हामी जान्छौँ 18 मा के छ त होइन। ल 18 मा रौँ यी खुरे भनेको यो हरफको न्यौङ्ग विषयसँग थरू भनेको फरक हो, त्यो पनि नमिलेकै हो। ल फरक कुरालाई के हो त छान्नुहोस् भनेको छ, फरक भनेपछि नमिलेको कुरा छान्ने भनेको यो पनि। ओनुल ओजाने आज बिहान, नेगा भनेको मैले, म भनौँ, थानिल भनेको काम गर्ने, म काम गर्ने, काम गर्नेवाला भनौँ न, काम गर्नेवाला, यो चाहिँ फ्युचर टेन्स है, रिल उल भनेको नेवाला हो, काम गर्नेवाला।
회사의 कम्पनीमा 인사하러 갔습니다. अभिवादन गर्न गएँ। काम चाहिँ पछि भोलि अथवा भरेदेखि गर्नेवाला त्यो कम्पनीमा गएँ भन्न खोजेको। 사장님께서 साहुजीलाई चाहिँ 나를 भनेको मलाई है, मलाई 다른 직원들한테 भनेको अरू स्टाफहरूलाई, या फरक भन्यो भने यहाँ चाहिँ अर्को भन्दै हुन्छ, अर्को स्टाफहरूलाई 소개해 주셨습니다 भनेको चाहिँ परिचय गराइदिनु भयो। के गराइदिनु भयो? परिचय गराइदिनु भयो। मानौ तपाईँ जानु फर्स्टचोटि, अब यहाँ चाहिँ साजाङनिम भेट्यो, अब तपाईँ पनि यहाँ उसले लिएर गयो कि यसरी टक्क। अनि यता चाहिँ मान्छे काम गर्ने मान्छेहरू यहाँ रहेछ होइन, मान्छेहरू यहाँ रहेछ, यहाँ काम गर्दैछको मान्छेहरू। यो काम गर्ने मान्छेहरू चाहिँ साहुजीले के भनेछ भने यो चाहिँ नेपालबाट आएको राम हो, भोलिबाट अथवा केही दिनपछि तपाईँहरूसँग काम गर्ने मान्छे हो है, यो चाहिँ उसको उमेर चाहिँ यति यति वर्ष हो भनेर यो मान्छेहरूलाई साहुजीले चिनाइदिएछ क्या। छागी सोगी गराइदिनु भनेको चाहिँ त्यहाँ लगेर चिनाइदिनु, यो चाहिँ नेपालबाट आएको नयाँ एउटा कर्मचारी हो है, भोलि पर्सि तपाईँहरू 5जनासँग काम गर्ने मान्छे है भनेर उहाँलाई चिनाइदिनु भयो अरे। ननुन भनेको म चाहिँ यो मान्छे चाहिँ तपाईँ चाहिँ यो मान्छे बुझाउन, म चाहिँ मैले चाहिँ अन्यङस्यो भनेको नमस्कार भनेर साथीहरूलाई अन्यङस्यो भनेर चाहिँ अन्यङस्यो छाल फुतक थुर्मिन्दा भनेको छाल फुतक थुर्मिन्दा भनेको राम्ररी अनुरोध गर्नु कि के हुन्छ त हो, त्यसो भए मलाई सहयोग गर्नुहोला अथवा सहयोग गर्नुहोला भनेर भनेको छ अरे। भूतक त अनुरोध पनि हुन्छ, तर के हुन्छ कुनै बेला सहयोग गर्नुहोला। सहयोग गर्नुहोला भने त्यहाँ गएर पैसा मागेको चाहिँ होइन है। फेरि हाम्रो पनि यसो सहयोग गर्नु न भनेर मान्छेले हात फैलायो भने पैसा माग्यो भने बुझिन्छ, त्यो होइन कि म चाहिँ नयाँ मान्छे हो, भोलि पर्सि मलाई यसो तपाईँले पनि सिकाइदिनुहोस्, तपाईँले पनि यसो बताइदिनुहोस्, तपाईँले पनि यसो मलाई सम्झाइदिनुहोस्, यस्तो कुराहरू भन्नु खोजेको। सिकाइदिनु होला। रागो भनेको भनेर इन्सा हिसुम्दा अभिवादन गरेँ भन्छ। छाल पुथाक तुरुम्दाको मतलब चाहिँ राम्ररी अनुरोध गर्नुभन्दा पनि मलाई सहयोग गरिदिनु होला है, म त नयाँ मान्छे, मलाई मेसिन चलाउन आउँदैन, यो सामान कसरी प्याकिङ गर्ने मलाई त्यहाँ आउँदैन, मलाई यसो हेल्प गरिदिनु होला भनेर छाल पुथाक तुरुम्दा भनेको चाहिँ खासै हामीले छागी सोगी गर्ने बेलामा स्किल टेस्ट पनि भन्छौँ। स्किल टेस्ट भने मलाई सहयोग गर्नु होला, छाल पुथाक तुरुम्दा भनेको चाहिँ सहयोग गर्नु होला, मलाई यसो छानिदिनु होला भन्न खोजेको हो कि कुरो बुझ्नुभयो। अब अनुरोध गर्दछु भन्दा पनि कि राम्ररी अनुरोध भन्दा पनि मलाई चाहिँ के त यसो छान्नको लागि सहयोग गरिदिनु होला भनेको है। ल त्यसरी के हो त अभिवादन गरे अनि सबैलाई के त खुसी हुने गरी गर्दा उसले चाहिँ अभिवादन गरे भन्छ होइन। मुदु भनेको सबैले फन्कप के भनेको र खुसी हुने गरी उसले अभिवादन गरे। अर्को भनेको त हाम्रो पनि नमस्ते सर भन्यो, उहाँले नमस्ते दाई नमस्ते भाइ भनेर सबैले भन्छ नि, एकैचोटि सबैले नमस्ते मात्रै भन्दैनौँ। हाम्रो पनि मान्छे पछि त साहुजी नमस्ते है, ओ क्याप्टनजी हजुर नमस्ते है, त्यसपछि दाई नमस्ते यसरी भन्छौँ नि, हो त्यही भन्न खोजेको। यसरी सबैले के गर्यो उसले चाहिँ अभिवादन गर्यो। छिक्वन्दुरी भनेको स्टाफहरूको छाम भनेको साँच्चै स्टाफहरू चाहिँ साँच्चै छिन्जर सम्दा दयालु थियो अरे होइन, दयालु थियो अरे त्यहाँको मान्छेहरू चाहिँ दया गर्ने खालको थियो अरे। ओन्दोलन भनेको आज चाहिँ इन्सामान हगो आज अभिवादन मात्रै गर्यो, अभिवादन गरे अनि यिनीहरू हाजी आनन्दसँग काम गरिएन, काम गरे गरेन, काम चाहिँ गरिएन क्या, आज चिनजान गर्नु गएको क्या, के त गरिएन, काम चाहिँ आज गरिएन भन्नु पऱ्यो। आज यसो चिनजान गर्न परिचय गर्न गएको, काम चाहिँ गरिएन। ननु भनेको म चाहिँ इभन चुनुन यो हप्ता चाहिँ सिगो भनेको आराम गर्छु अथवा छुट्टी के भन्नु पऱ्यो आराम गरी। थम्चु भनेको अर्को हप्ताको वरेल बुत्थ भनेको सोमबारदेखि, अर्को हप्ता के अरे सोमबार, कहिलेदेखि अर्को हप्ताको सोमबारदेखि चाहिँ यी होइसाए यो कम्पनीमा नागल खसिमको काम गर्ने छु अथवा जानेछु भनेपछि काम चाहिँ नगर्ने, अर्को हप्ताको सोमबारदेखि गर्ने। आज चाहिँ साहुजीसँग परिचय गर्न मात्रै गएको भन्ने कुरा हामीले त्यो बुझ्यौँ। अझ एकचोटि रहौँ, आज बिहान चाहिँ मैले काम गर्नेवाला कम्पनीमा अभिवादन गर्न गएँ। साहुजीले चाहिँ मलाई अर्को स्टाफहरूसँग परिचय गरिदिनु भयो। मैले चाहिँ नमस्कार भनेर म नमस्कार अनि राम्रो सहयोग गरिदिनु होला भनेर मैले के गर्ने उहाँलाई अभिवादन गरेँ। अनि सबै के त खुसीको साथ चाहिँ सबैलाई खुसी हुने गरी उसले अभिवादन गरे। अनि स्टाफहरू चाहिँ साथ चाहिँ के त दयालु थियो। कोरियन पनि तपाईँले इन्सा गर्ने बेलामा चाहिँ मानौ साजाङनिम पनि यता हुनुहुन्छ, अर्को तेफेनिम हुनुहुन्छ, इसानिम हुनुहुन्छ भने तपाईँले साजाङनिमलाई पनि अन्यवासी मात्रै भनेर हुँदैन, इसानिम यसरी के त कोरियनहरू यसरी झुकिरहेको हुन्छ। कोरियन भएको साथीहरूले पनि तपाईँले यसो बुझ्नु होला। हुन त हाम्रो त एकजनालाई नमस्ते सबैजनालाई नमस्ते भन्दा मिल्छ, कोरियन फेरि सबैजनालाई इन्सा हो भन्नु मिलेन। हुन त तपाईँले माथिबाट भने पनि मिल्छ, मिल्ने चाहिँ यति ग्रुपमा चाहिँ, तर हामीले भन्ने बेलामा चाहिँ साजाङनिम यहाँ छ भने साउजीले बेग्लै हामीले यसरी झुकिनुपर्छ। त्यसो इसानिम छ भने इसानिमले पनि यसरी झुकिनुपर्छ, तेफेनिम छ भने तेफेनिमले पनि यसरी गर्दा झुकिनुपर्छ। यसरी झुक्यो भने चाहिँ सबैले गर्यो भने बुझिन्छ। त्यही भएर यो मान्छेले सबैले के गर्छ उसले चाहिँ सबैले के गर्छ उसले इन्सा गर्यो भन्छ। अनि स्टाफहरू चाहिँ साँच्चै कस्तो थियो अरे दयालु थियो अरे।
अनि आज चाहिँ इन्सा मात्रै गर्यो, उसले काम गरेन, काम नगरिकन ऊ चाहिँ आए। अनि म चाहिँ यो हप्ता चाहिँ आराम गर्छु, अनि अर्को हप्तादेखि चाहिँ के हो त काम गर्नेछु भनेको छ। अब के चाहिँ हो त भन्दा फरक भनेपछि यो नमिल्ने कुरा चाहिँ छान्नु पर्यो। एन्सर एकचोटि पत्ता लगाउनु होला, तपाईँले एन्सर तपाईँको विचारमा कुन चाहिँ हुनसक्छ त, अनुमान गर्नुहोस् त के कुन चाहिँ हुनसक्छ, हेरौँ कतिको मिलाउन सक्नुहुने रहेछ त। हो, त्यसो भएर ओनुरुन भनेको आजै साजाङनिमुल भनेको साउजीलाई मान्नाजी मोतिसमिता भेट्न सकिएन, आज साउजीले भेट्न सकिन भन्ने कुरा मिल्छ या मिल्दैन तपाईँको विचारमा? त्यसो अर्को हप्ताको सोमबारदेखि चाहिँ काम गर्ने निदो गरे, काम गर्ने निदो गरे, मिल्यो कि मिलेन? निदो गरे, निर्णय पनि हुन्छ है, निर्णय गरे पनि हुन्छ। यो हप्ता चाहिँ काम नगर्ने छु अथवा काम गरिने छैन, यो हप्ता चाहिँ काम गरिने छैन भन्छ यसले चाहिँ। अर्को चाहिँ आज चाहिँ कम्पनीमा गएर इन्सा अभिवादन मात्र गरे भन्छ। ल, आज उसले साउजीले भेटेको भेटेन, भेटेको थियो, साउजीले लिएर गएको थियो त छागी सोगी गर्न हो कि नै, त्यसो भए मिलेन। त्यसो भएर अर्को हप्ता सोमबारदेखि काम गर्ने निदो गरे हो कि यो हप्ता नै हो त? यो हप्ता चाहिँ आराम गर्ने हो अनि अर्को हप्तै काम गर्ने हो नि त, अर्को हप्तै काम गर्ने हो नि त, यो मिल्यो। अनि यो हप्ता चाहिँ काम गर्ने छैन हो कि नै, गर्ने छैन नि त, सिको भनेको यो पनि मिल्यो। अर्कोमा आज चाहिँ कम्पनीमा गएर अभिवादन मात्रै गरे, के मात्रै गरे, इन्सा मात्रै गरे हो कि होइन, कि कामै गरे हो त्यसले? काम त गरेन। अझै एन्सर तिनवटा हुन्छ कि एउटा हुन्छ? हो, एन्सर जहिले पनि एउटा हुन्छ। त्यसको एन्सर कति छ? एकको। ल, यस्तो सजिलो क्वेसन छ है, अलिकति मिहिनेत गरेर पढ्नु पऱ्यो है। ल, त्यसो भएर 19मा के चाहिँ हो त भन्ने कुरा हेरौँ। 19मा हेरौँ, थम सल्म्याङ्गे दिएको वर्णनमा अल्माजुन अवैरोल मिल्ने शब्दहरूलाई खरोसिप्सो छान्नुहोस्। छागुन भनेको सानो, सानो, खुमाङ भनेको प्वाल, सानो प्वाल, थुनुनुन्दे भनेको पार्ने बेलामा, सानो प्वाल पार्ने बेलामा, सुनुन थोगु इको भनेको प्रयोग गर्ने उपकरण हो, औजार हो है। ल, बेलामा प्रयोग गरिने औजार भन्दैन, थोगु भनेको औजार भन्दैन है। ल, औजार हो। ल, त्यसमा सानो प्वाल पर्ने बेलामा चाहिँ प्रयोग गर्ने एउटा उपकरण हो। सोइरो भनेको फलामद्वारा, के द्वारा? फलामद्वारा। मान्दुन बनाएको, केबाट बनाएको रे? फलामद्वारा बनाएको। कुथी भनेको अन्तिम भाग, के हो रे? अन्तिम भाग, अन्तिम भाग। नाल्खरुको भनेको तपाईँको धारिलो, धारिलो र प्योचोक भनेको चुच्चो होइन, चुच्चो भएको। यो छारो भनेको बिड हुन्छ होइन, त्यसलाई समाउने बिड हुन्छ नि, खुकुरीको पनि बिड हाल्नुपर्छ, कोदालीको पनि बिड हाल्नुपर्छ, हँसियाको बिड हाल्छ नि मान्छेले, बिड। थालिया भनेको झुन्डाई, ल बिड झुन्डाई अथवा बिड लगाएको भन्दैन है, ल बिड लगाई। छगप थोगु भनेको कामको औजार, सुखोको भनेको हाते औजार, हातले प्रयोग गर्ने। एन्सर पत्ता लगाउनु के चाहिँ होला? एन्सर पत्ता लगाउनु। ल, सानो प्वाल पार्ने बेलामा चाहिँ प्रयोग गरिने उपकरण हो। अनि यो चाहिँ केबाट बनाउँछ भने फलामद्वारा बनाएको। अनि अन्तिम भागमा चाहिँ के त तपाईँको धारिलो अनि प्योजोखान भनेको चुच्चो भएको, अनि बिड पनि समाउँदाखेरि हँसियाको पनि बिड हुन्छ, खुकुरीको बिड हुन्छ नि, हो यस्तै गरी बिड। बिड चाहिँ झुन्डाइएको अथवा बिड हालेको भन्नुहुन्छ, बिड हालेको कामको औजारको यो हाते औजार हो भन्छ। पाइस हो कि सोङ्खोत हो कि फेन्सी हो कि ड्राइभ हो त? पाइस भनेको त सामान च्याप्ने यसो बिड हाल्छ त? हाल्दैन। त्यो पनि तपाईँको हुन त फलामबाटै बनाउने, तर तपाईँको त बिड सिड हाल्दैन। सुङ्गोत भनेको के भन्छ तपाईँकोतिर के भन्छ? कोही ठाउँमा झिर भन्दो रहेछ, कोही ठाउँमा बर्मा भन्दो रहेछ। झिर कोही के त बर्मा भन्दो रहेछ। म्यानमारको बर्मा चाहिँ होइन है फेरि। हो, यस्तो खालको चुच्चो हुन्छ कि यस्तो हुन्छ। अनि तपाईँको यस्तो खालको, अनि यहाँ नि, अनि अब चाहिँ यहाँ के लाउने त भन्दा यहाँ चाहिँ काठको बिड हालिदिने, काठको समाउनु पऱ्यो नि त होइन, काठको बिड। यो चाहिँ काठको बिड है फेरि, कुरो बुझ्नुभयो? ल, फेन्सी भनेको पेन्चिस भयो। अब यसमा काठको बिड पनि हाल्दैन। छारू चाहिँ काठको बिड हुने वस्तुलाई हामीले छारू हुन्छ भनेको थियो। हुन त बन्द गरेको छातालाई पनि छारू नै हो होइन। त्यसो भए अब ड्राइभर। ल, एन्सर के रहेछ अब चाहिँ? यो चाहिँ यस्तो खालको हुन्छ है। ल, तल पनि जाउँ। खुल्लो जग्गा भनेको मजदुरले इरहान भनेको काम गरेको, के अरे काम गरेको, ठेगा भनेको ज्याला हो, ज्यालालाई।
सिकान दाङ्रो भनेको घन्टा अनुसार हैन, घन्टे अनुसार भन्दा हुन्छ, घन्टे भने बुझ्नुहुन्छ, घन्टे अनुसार चाहिँ। खेसन हया भनेको हिसाब गरी, के अरे हिसाब गरी। इरान सिगान मानकुम भनेको काम गरे समय बराबर, काम गरे समय बराबर, ल काम गरे समय बराबर, काम गरे समय बराबर। इम्गुमुल भनेको रकम अथवा ज्याला भन्दै हुन्छ, रकम भन्दै भयो है, रकम। छिकु भानुन भनेको तपाईँको भुक्तानी गर्ने, तिर्ने, उसलाई दिने के, भुक्तानी गर्ने। फाङ्सी भनेको तरिका अथवा विधि भन्छ है, के अरे विधि भन्दै हुन्छ, तरिका भन्दैन भयो, विधि अथवा तरिका। ल यस्तो सजिलो क्वेसन छ अनि गाह्रो भनेर हुन्छ, अनि यस्तो सजिलो क्वेसन छ, 37 मिलाएर त हुँदैन त, 100मा 100 त आइहाल्छ, आउँदैन। ल त्यही हेर्नु पर्यो। ल खुल्लो जग्गा मजदुरले इलहान भनेको काम गरेको, थेगरो भनेको तपाईँको ज्यालालाई सिगानदाङ्रो घन्टे अनुसार चाहिँ खेसन हया हिसाब गरी इरान सिगान मानखुम काम गरे कति घन्टा काम गरे त, 4 घन्टा काम गरे 4 घन्टाको हिसाब दिने, होइन उसले 6 घन्टा काम गर्यो 6 घन्टाको दिने, होइन हौ 12 घन्टा काम गर्यो 12 घन्टाको दिने, कति सजिलो होइन। त्यसो काम गरे बापत अब 6 घन्टा गऱ्यो भने अब घन्टाको 10,000 भए चाहिँ कति हुन्छ त, 10,000 भयो कति 60,000 त भयो, कति भयो 60,000 भयो। अनि जब 12 घन्टा गऱ्यो भने त 1,20,000 भयो होइन, यसरी बुझ्न सकिन्छ होइन। अनि होइन हौ 8 घन्टा 9 घन्टा मात्रै गऱ्यो भने चाहिँ कति तपाईँ 10,000 भयो चाहिँ कति भयो त 90,000 भयो, सामान्य कुरा हो होइन यसरी। ल त्यस्तै गरेर अब हेरौँ, ल के चाहिँ हो त त्यसो भए अब भन्नुहोस् त। हो सिकु भनेको रे घन्टे रकम, घन्टे ज्याला भन्दैन भयो, के भन्नु पऱ्यो घन्टे ज्याला। सेकुम भनेको सरकारले तिर्ने हो, तपाईँले पाउने होइन, कर हो। वालको महिनावारी तलब, तलब भन्ने बित्तिकै के पाउँछ, महिना पाउँछ। यनको भनेको नागरिक पेन्सन हो। ल नागरिक पेन्सन बिमा पढ्नु भएको छ, हो नागरिक पेन्सन भनेको छ। ल एन्सर के रहेछ सिधै सिकुप रहेछ। ल यहाँहरू सबैजनालाई हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियोमा यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला र आगामी भिडियोमा फेरि भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद सबैजनालाई।